नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई तपाई हाम्रै च्यानल tradeskool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, ट्रेड स्कुलको तर्फबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नेप्सेको आउँदो दिनहरूमा, आउँदो हप्ताहरूमा, पर्सि सोमबार मङ्गलबारतिर मार्केट के कस्तो हुन सक्छ, यी चिजहरूलाई चाहिँ डाइनामिकली मार्केटलाई चिरफार, टेक्निकली चिरफार गर्ने हाम्रो रेगुलर एपिसोड लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। आज मार्केटको समाप्ति, फ्राइडे विकेन्डको मार्केट समाप्ति पश्चात। ओके साथीहरू, त साथीहरू, हाम्रो भिडियो तथा प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। Now let's go to the technical चिरफार of the NEPSE overall market है। त स्क्रिनमा यतिखेर तपाईहरुले देखिराख्नु भएको छ विकली टाइम फ्रेममा नेप्सेको क्यान्डलस्टिक चार्ट। सो गएको हप्ता र यो हप्ता मार्केट के कस्तो रह्यो त भनेर कुरा गर्नु पर्दाखेरि लास्ट विक यहाँहरू समक्ष मैले राखेको थिएँ, जुन ढङ्गले डाउनसाइड विक बनाएर अघिल्ला हप्ताहरूको क्यान्डललाई इन्गल्फ गरेर राइजिङ भोल्युमका साथ जुन क्यान्डल क्लोजिङ दिएको थियो त्यसले सम्भवतः मार्केटलाई थोरै माथि लान सक्छ अब भन्ने किसिमको चाहिँ आकलन हामीले गरेका थियौँ। सो सिम्पली विकली टाइम फ्रेमको डायग्रामलाई हेर्ने हो भने चाहिँ यसले आफ्नो अब मेजर जुन बेरिस पोइन्ट अफ इन्ट्रेस्ट जुन छ त्यो पोइन्टमा ट्याप गरेर यो हप्ता थोरै रेजेक्सन चाहिँ खाएको छ। It's very normal. यो पोइन्टमा पुगेर यति रेजेक्सन, यति नर्मल रेजेक्सन खानु भनेको that's not a big issue भने मतलब त्यसमा कुनै आश्चर्य मान्नुपर्ने त्यस्तो केही घटना घटेको होइन। यो जोन आफैमा एउटा स्ट्रङ जोन हो। जुन ढङ्गले मार्केट चाहिँ फलिङ भएको थियो, यो जुन लेग जुन छ falling leg, let me show you this, यो जुन फल छ यो फलमा चाहिँ स्ट्रङली एक्ट गर्ने जोन चाहिँ इनफ्याक्ट यही जोन हो। ओके, सो यो जोनको महत्त्व त्यत्तिकै छ। सो यो जोनमा मार्केट आइपुग्दाखेरि चाहिँ आउँदा दिनहरूमा मार्केट अब बेरिस फेरि हुन सक्ला कि नसक्ला त हैन, हामीले चाहिँ 2500 को अनुहार देखाउने किसिमले मार्केट आउँदैछ भनेर गएको अगाडिका हप्ताहरू भनेको थियौँ भने मार्केटले 2546 को बिन्दुसम्म चाहिँ आइपुग्यो। ओके, सो 2546 आएर आजको दिनमा क्लोजिङ 2734, झनै झनै 200, क्लोज टु 200 हैन, 188 पोइन्टको चाहिँ उकालो लाग्दाखेरि जुन ढङ्गले दुई हप्तामा नै यति मुभ आयो र भोल्युमका साथ, त्यो पनि है राइजिङ भोल्युमका साथ जुन आयो त्यो असाध्यै नै राम्रो छ साथीहरू। कतै अब नेप्सेले 2546 को त्यो पोइन्टलाई नै नेक्स्ट बटम बनाएर 3200 चुम्न जानको लागि गृह कार्य त गर्दैन भन्ने ढङ्गले पनि मार्केटलाई हेर्न सक्छौँ। यद्यपि त्यसको कन्फर्मेसन चाहिँ हामीलाई 2800 ब्रेक गरिसकेपछि बल्ल अब चाहिँ मार्केट चाहिँ माथि जाने किसिमले नै बन्यो है। अब चाहिँ मार्केटका पार्टिसिपेन्टहरू, विशेष गरी institutional investor or you can say operators, अपरेटर्सहरूले अब चाहिँ यो देशमा फेरि क्यापिटल मार्केटमा काम गर्ने कन्फिडेन्स गेन गर्यो। बिचमा यो जेनजी प्रोटेस्ट पछिको इलेक्सन, इलेक्सन पछिको जेनजी गभर्मेन्ट हैन, जेनजी गभर्मेन्ट पछि चाहिँ विभिन्न किसिमको मनी लन्ड्रिङको धरपकड, यसले चाहिँ अपरेटरहरूमा एक किसिमको ठुलो त्रास पैदा गरिसकेको थियो। हुनसक्छ मार्केटको यो सिचुएसनलाई हालको गभर्मेन्टले सायद रियलाइज गरेर अपरेटरहरूसँग एक किसिमको नेगोसिएसन या भने डिल भएको हुन सक्छ, जसले गर्दाखेरि यो लास्ट 2 विक्समा यो किसिमको मार्केटमा चाहिँ मोमेन्टम हामीले देख्न सकेका छौँ। ओके, सो हुनसक्छ अब केही समय मेबी नेक्स्ट विक, त्यसमा एक दुई हप्ता यो जोनमा मार्केटले केही रियाक्सन खाएर त्यसपछि बल्ल मार्केट चाहिँ यो 2800को, यो अहिले 2700को लेभलबाट अनुहारबाट हामी 2800को अनुहारमा हामी पुग्नेछौँ कि भन्ने चाहिँ देखिन्छ। त्यसको लागि नेक्स्ट विक एउटा या अर्को दुई हप्ता हामीले चाहिँ मार्केटलाई अलिकति अब्जर्भ गर्नुपर्नेछ। आउँदो हप्ता नै मार्केटले 2800 ब्रेक गर्ला भन्ने कुरामा चाहिँ त्यति धेरै कन्फिडेन्स चाहिँ राख्न गाह्रो छ साथीहरू। ओके, एउटा रियाक्टिभ जोन भएर बस्छ कि भन्ने चाहिँ देखिन्छ। यद्यपि जुन किसिमको प्यानिक सिचुएसन थियो पहिला, जुन मैले यहाँहरूलाई पनि भन्दै थिएँ कि रिस्क म्यानेज गर्ने बेला हो है यो भनेर भन्दै आइरहेको थिएँ, अब चाहिँ मार्केटमा थोरै अब तात्ने बेला हैन, रिस्क म्यानेज भन्दा पनि थोरै चाहिँ तात्ने बेला भएको हो कि भन्ने चाहिँ देखिन्छ। ओके, अब इन्डिभिजुअल स्टकहरूमा भनौँ न, कतिपय स्टकहरूमा बेस्ट ट्रेड सेटअपहरू पनि भेटिन थालेका छन्। अझ नेप्से 2800 भन्दा माथि गइसकेपछि त अझै थुप्रै स्टकहरू तपाईँहरूलाई बेस्ट ट्रेड सेटअपका स्टकहरू डेफिनेटली भेटिनेछन्। त साथीहरू, यदि ट्रेड स्कुलसँग जोडिएर त्यस्तो बेस्ट ट्रेड सेटअपका स्टकहरू कस्ता हुन्छन् भन्ने कुरा आफै पत्ता लगाउन सक्ने त्यो प्रोफिसियन्ट ट्रेडर, प्रोफेसनल ट्रेडर बन्न तपाईँ पनि चाहनुहुन्छ भने स्क्रिनको तलपट्टि देखाइएको छ tradeschool.com वेबसाइटमा गएर तपाईँले चाहिँ आफ्नो डिटेल्सहरू भरेर ओके कुनै एउटा प्लान तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, basic, advance, premium plan. Okay, या फर्दर कुनै डिटेल्स तपाईँलाई इन्फर्मेसन हाम्रो one time payment, life time मेन्टरसिपको हाम्रो चाहिँ प्रिमियम प्याकेजको बारेमा तपाईँलाई केही बुझ्न चाहनुहुन्छ, it's a very tiny fee payment for the million dollar knowledge guys. Okay, चाहनुहुन्छ भने मलाई स्क्रिनमा तलपट्टि हैन बटम लाइनमा दिएर राखेको वाट्सएप नम्बर 9851181779 मा तपाईँ मलाई म्यासेज या कल पनि गर्न सक्नुहुन्छ। त साथीहरू, ओभरअल नेप्सेको डाइरेक्सन विकली पोइन्ट अफ भ्यूबाट अब हामी केही सकारात्मकतिर गइरहेका छौँ भन्ने कुरा देखाइरहेको छु। यद्यपि मार्केटले एउटा मेजर हर्डल हैन 2770 80देखि लिएर 2800सम्मको जुन मैले जोन बनाएर राखेको छु अहिले यो जोन हैन, यहाँ चाहिँ अलिकति रियाक्सन चाहिँ खानु चाहिँ छ नै। ओके, ल यो त भयो विकली टाइम फ्रेममा हामीले एनालाइसिस गर्यौँ। ओके, अब हामी जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेमको अवस्था के छ त? सो डेली टाइम फ्रेममा तपाईँ हेर्नुहुन्छ भने ओके, मैले यहाँहरूलाई याद छ भनेको थिएँ कि चाहिँ यो इम्पल्सिभ डाउनवर्ड मुभ आउँदै गर्दाखेरि मार्केटको अवस्था अलिक प्यानिकनेस ज्यादा छ, रिस्क म्यानेज गर्नुपर्ने अवस्था छ। ओके, आफू सकेसम्म लिक्विडिटी पोजिसनमा बस्नुपर्ने अवस्था छ। ओके, ट्रेडिङ पोजिसन कि लिक्विडिटी पोजिसन, लिक्विडिटी पोजिसनमा बस्नुपर्ने अवस्था छ भनेर यहाँहरू समक्ष मैले राख्दै आइरहेको थिएँ। र यो हप्ताको मार्केटको डाइनामिक्सलाई तपाईँ हामीले हेर्ने हो भने चाहिँ अब चाहिँ पक्कै पनि अब चाहिँ केही तात्नुपर्ने बेला भएको छ भनेर अघि विकली टाइम फ्रेमको चार्ट हेरेर पनि मैले तपाईँहरूलाई भनेकै हो। र अहिलेको डेली टाइम फ्रेमलाई हेर्ने हो भने पनि हुन त यो एउटा मेजर ब्यारियर जोनमा अहिले पुगेको छ, तर यो पोइन्टमा आउँदाखेरि जुन स्पिडका साथ हैन, जुन स्पिडका साथ मार्केट आएको छ त्यसको आधारमा पक्कै पनि हामी के भन्न सक्छौँ त भन्दाखेरि मार्केटमा नम्बर अफ स्टक्समा हामीले चाहिँ ट्रेड प्लान गर्न चाहिँ सक्छौँ। ओके, अझै पनि ओके यसमा यो अप मुभ आउँदाखेरि फर्स्ट ब्यारियर हाम्रो यो थियो, फर्स्ट ब्यारियरलाई इजिली ब्रेक गर्यो, सेकेन्ड ब्यारियरलाई पनि अलमोस्ट इजिली ब्रेक गरेको अवस्था छ। त थर्ड ब्यारियर भनेको चाहिँ स्ट्रङ ब्यारियर छ। अहिले थर्ड ब्यारियरमा आएर मार्केटले चाहिँ रियाक्सन खाइरहेको छ। साथीहरू, मार्केटको जुन किसिमको रियाक्सनहरू छ त्यो रियाक्सन चाहिँ बरु त्यस्तो स्ट्रङ नभइकन अलिकति कमजोर अवस्थाकै छ भनेर मार्केटले केही न केही ढङ्गले हामीलाई चाहिँ रिफ्लेक्ट गरिरहेको अवस्था छ। त्यसको मिनिङ के त भन्दाखेरि buyers are more aggressive now हैन, गएको दुई हप्तादेखि गएको हप्ता र यो हप्ताले चाहिँ बायर्स अब मार्केटमा एग्रेसिभ देखिन्छ है भनेर चाहिँ ओके चार्टले पूर्ण रूपले रिफ्लेक्सन गरिरहेको छ। यद्यपि जुन किसिमको अघिल्लो हप्ता र यो हप्ताको सुरुवातको दिन हैन 40-41 पोइन्टको अपवर्ड मोमेन्टम र अघिल्लो हप्ता करिब करिब 80 पोइन्ट्सको अपवर्ड मोमेन्टम जस्तो मोमेन्टम त तुरुन्तै अहिले यो 2800 को लेभलको यो जहाँ यहाँको जुन ब्यारियर जुन छ त्यो ब्यारियरलाई ब्रेक नगरेसम्म त त्यस्तो किसिमको मोमेन्टम त दिन गाह्रो मान्छ। यो ठाउँमा कमसेकम रियाक्सन चाहिँ खाइरहेको छ साथीहरू। नेक्स्ट विक चाहिँ अलिकति हामीलाई अघिल्लो हप्ताहरूमा जस्तो चाहिँ 80 पोइन्ट 40-50 पोइन्ट मुभ हुने त्यस्तो किसिमको मुभ्सहरू दिन चाहिँ नेक्स्ट विक सम्भवतः अलिकति गाह्रो पर्ला कि जस्तो देखिन्छ। तैपनि बिस्तारै ढिलो चाँडो मार्केटले 2800 को लेभल चाहिँ ब्रेक गर्ने गरी सिम्टम्स चाहिँ दिइराखेको छ। हेरौँ यो मार्केटको सम्भव सकेसम्म we don't want to see the market coming below this level. 2689 भन्दा तल आएको हामी हेर्न चाहँदैनौँ। त्यो नआइकन मार्केटले हप्ता दिन या 2 हप्ता या 3 हप्ता या 4 हप्ता या महिना दिन हैन बिताउने किसिमले मार्केट त्यहाँ रह्यो भने चाहिँ that will be very very fantastic. त्यसपछिको मार्केटको मोमेन्टम चाहिँ एकैचोटि हामी 2900 3000 सम्म पुग्ने र त्यसलाई पनि ब्रेक गर्ने क्षमता राख्ने गरी spontaneous movement with the rising refuel. Refuel भनेको चाहिँ राइजिङ भोल्युम होइन, अप भोल्युम तपाईँ कति आउनु पर्यो त कमसे कम पनि 15-20 अर्ब आउनु पर्यो है। अब त्यो भोल्युम आउँछ कि आउँदैन त्यो चाहिँ हामीले हेरिराख्नु पर्ने हुन्छ। ओके, इभन यही लेभल ब्रेक गर्नको लागि पनि मार्केटमा हामीलाई कमसेकम 6 अर्बभन्दा माथिको भोल्युम चाहिन्छ साथी। अहिले आइरहेको भोल्युम मोरलेस हाम्रो आजकै भोल्युम हेर्ने हो भने चाहिँ 6 अर्ब छ। सो 6, 7, 8 अर्बको आयो भने चाहिँ सायद यो भोल्युमलाई ब्रेक गर्न, यो जोनलाई ब्रेक गर्न सक्छ। अब यो जोनलाई ब्रेक गर्नलाई त अब 6-7 अर्ब भोल्युमले त पुग्दैन साथीहरू, त्यसको डबल भोल्युम आउनुपर्छ हैन। हुनसक्छ तपाईँको 16, 18, 20 भोल्युम बिलियन भोल्युम आयो भने बल्ल 2900 3000 को भोल्युम जोनलाई चाहिँ ब्रेक गर्नेछ। सो यो किसिमको भोल्युम राइजिङ आउँछ कि आउँदैन त्यो पनि हामीले हेर्दै जानुपर्ने हुन्छ साथीहरू। त साथीहरू यतिसम्म आउँदाखेरि डेली टाइम फ्रेममा मार्केट के कस्तो अवस्थामा छ र आउँदा दिनहरूमा कस्तो हुन सक्छ भन्ने कुरा पनि राखेँ। अब ठ्याक्कै सोमबार चाहिँ के हुन सक्छ त मार्केट, सोमबारको लेभल्सहरू कसरी मार्क गर्ने त, त्यसको लागि एकचोटि 15 मिनट टाइम फ्रेममा गएर चिरफार गरेर हजुरहरूलाई मैले देखाउन चाहेँ। अब सोमबारको कुरा गर्ने हुन्छ भने सोमबार चाहिँ मार्केट चाहिँ योभन्दा लेभलभन्दा तल आउनु भएन साथीहरू। ओके, 2715 भन्दा तल आउनु भएन। 2715 भन्दा तल नआइकनै यदि मार्केटले आजको दिनमा 2734 मा क्लोजिङ गर्दै गर्दाखेरि 2739 भन्दा मार्केट माथि बस्यो भने सोमबारको मार्केट पनि एउटा राम्रो बुलिस क्यान्डलमै भनौँ न कन्भर्ट हुन सक्छ र सोमबार मङ्गलबार अलि राम्रै हुन सक्छ। त्यसको लागि सोमबार मार्केट ओपन भइसकेपछि यथाशीघ्र चाँडो 2739 को लेभल ब्रेक गर्नु पर्यो। त्यति ब्रेक गर्न सकेको खण्डमा सोमबार चाहिँ 2760 भन्दा माथिसम्म मार्केट पुग्न सक्छ कि भन्ने चाहिँ क्लियर कट डाइरेक्सन चाहिँ मार्केटले चाहिँ देखाइरहेको अवस्था चाहिँ छ साथी, with only that condition 2739 break. Okay, so साथीहरू यहाँसम्म आइपुग्दाखेरि जुन ढङ्गले मार्केटलाई चिरफार गरेँ मैले long term perspective weekly time फ्रेममा हेर्दाखेरि र सर्ट टर्ममा ट्रेड गर्ने साथीहरू र सोमबार कसरी मैले चाहिँ मार्केटमा हाम्रो बाई र सेल डिसिजन लिने साथीहरूको लागि कसरी चाहिँ मार्केटको आधारमा काम गर्ने त्यो पनि आइडिया मैले यहाँहरू समक्ष सेयर गरिहालेँ। आशा छ भिडियो तपाईँहरूको लागि पक्कै पनि मन पर्यो होला भन्ने मैले विश्वास लिएको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दछु भने यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। भिडियोलाई अन्तमा एउटा थम्स अप दिएर आफ्नो उपस्थिति पनि जनाइदिनुहोला र हाम्रो च्यानललाई ग्रो गर्नको लागि थोरै तपाईँले सपोर्ट पनि गरिदिनुहोला। च्यानललाई सेयर गरेर, युट्युब भिडियोजलाई सेयर गरेर, त्यसै गरी भिडियोलाई थम्स अप दिएर पनि भन्दै यहाँहरू समक्ष फेरि पनि भेट हुने नै छ मेरो। अब भिडियोको कमेन्टमा तपाईँलाई भिडियो के कस्तो लाग्यो पक्कै त्यो पनि लेखिदिनु होला। ओके, सँगसँगै आउँदा दिनमा कस्ता कस्ता भिडियोजहरू तपाईँ हेर्न सुन्न चाहनुहुन्छ या भनौँ तपाईँको कुनै स्टकहरूको बारेमा चिरफार गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने तपाईँको स्टक पनि राख्न सक्नुहुन्छ। मैले मङ्गलबार या बुधबार तपाईँहरूलाई जहिले पनि यो क्वेरिजमा एनालाइसिस या यो स्टकमा एनालाइसिस अन्तर्गतको एपिसोड सधैँभरि लिएर आइराखेकै छु। त साथीहरू आफ्नो कमेन्ट राख्न चाहिँ नबिर्सिनुहोला। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।